राष्ट्र बैंकको मौद्रिक नीतिले कर्जा प्रवाह गत आर्थिक वर्षको तुलनामा वार्षिक 21% बढाउने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2075-76 को भदौ मसान्तसम्ममा कर्जा विस्तारको वृद्धि दर 19% थियो। गत आर्थिक वर्षमा उक्त वृद्धि दर बढेको देखिए पनि चालु आर्थिक वर्षमा प्रवाहित कर्जाको आकार भने बढेको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको दोस्रो महिनामा कुल कर्जा प्रवाह बढेर 29 खर्ब 76 अर्ब 74 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो कर्जा 24 खर्ब 97 अर्ब 44 करोड रुपैयाँ थियो। समग्रमा क्षेत्रगत कर्जा विस्तारमा सुधार आएको छ। कृषि, खनिज, थोक तथा खुद्रा विक्रेता, वित्त, बीमा तथा अचल सम्पत्ति लगायतको कर्जा विस्तार पनि बढेको छ। चालु आर्थिक वर्षको दोस्रो महिनासम्ममा बैंक तथा वित्तीय संस्थाको कर्जा कृषि क्षेत्रतर्फ 1.1%, औद्योगिक उत्पादन क्षेत्रतर्फ 3.2%, निर्माण क्षेत्रतर्फ 3.2%, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फ कर्जा 2.8% र सेवा उद्योग क्षेत्रतर्फ 3.8%ले बढेको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2.5%ले बढेको छ। यस्तै समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित आवधिक कर्जा 4.5%, ट्रस्ट रिसिट आयात कर्जा 10.2%, डिमान्ड तथा चालु पुँजी कर्जा 2.4%, रियल इस्टेट कर्जा, व्यक्तिगत आवासीय घर कर्जा समेत 1.8% र हायर पर्चेज कर्जा 1.3%ले बढेको छ भने ओभरड्राफ्ट कर्जा 0.8% तथा मार्जिन प्रकृतिको कर्जा 1.4%ले घटेको छ।